प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
उपदेशक 3:11। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। यस पदले हामीलाई भन्दछ कि सबै कुराहरूको आफ्नो आफ्नो समय छ र ती सबैलाई परमेश्वरले आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। यस उपदेशकको 3 अध्यायभरि नै आकाशमुनि भएका सबै कुराहरूको लागि समय छ भनी व्याख्या गरिएको हामी पाउँछौँ। जस्तै पद 2 भन्छ, जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ। कतिपटक हामी जान्दैनौँ कि हाम्रो जीवनमा जे भइराखेको छ त्यो किन भइराखेको छ। यस 11 पदले भने जस्तै हाम्रो हृदयमा अनन्तता त छ, तर पनि धेरै कुराहरू हामी बुझ्न सक्दैनौँ। हामी आजको दिन यति मात्र जानौँ कि सबै कुराको सही समय छ र त्यो समय परमेश्वरले निर्धारण गर्नुभएको छ, जो भरोसायोग्य हुनुहुन्छ र हामी जीवनको हरेक कुरामा उहाँमाथि भरोसा राख्न सक्छौँ।